पालिकाले गरेको ज्यादती विरुद्ध चाहिँ यति बेला पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ र अब आउने केही समय पछाडि चाहिँ उहाँहरूले सशक्त रूपमा आन्दोलन गर्ने भनेर एउटा आन्दोलन घोषणा पनि आज हुनेछ। र त्यसैले अब म कार्यक्रममा ढिलो नगरिकन आयोजक समितिका तर्फबाट संयोजकहरूलाई म आसन ग्रहण गराउन चाहन्छु। सबभन्दा पहिला म आसन ग्रहणको लागि निमन्त्रणा गर्न चाहन्छु राम केवल गुप्ताजी, उहाँ यस कार्यक्रमको संयोजक हुनुहुन्छ। सबैले जोरदार ताली बजाएर स्वागत गरिदिनु होला। त्यसै गरी सरोज श्रेष्ठजी हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणको लागि आमन्त्रण गर्न चाहन्छु। र त्यसै गरी सञ्जय शाहजी हुनुहुन्छ, उहाँ पनि यस कार्यक्रमको संयोजक नै हुनुहुन्छ। र उपेन्द्र रौनियरजी हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र त्यसै गरी मनोहर प्रसाद चौधरीजी हुनुहुन्छ, उहाँ पनि यस कार्यक्रमको संयोजक हुनुहुन्छ। र त्यस्तै गरी कृष्ण यादवजी हुनुहुन्छ, उहाँ पनि यस सङ्घर्ष समितिको संयोजक नै हुनुहुन्छ। र पछिल्लो समय महानगरले जसरी कबाडीहरूलाई हटाउने भनेर जुन किसिमको एउटा निर्णय गरेको छ, त्यो अनुसार नै विभिन्न त्यस्ता खालका कार्यक्रमहरू अथवा त्यो खालका चाहिँ उहाँहरूमाथि धरपकड हुने काम भएको छ भन्ने उहाँहरूको गुनासो छ। यद्यपि उहाँहरूले पनि आफ्नो व्यवसायलाई कसरी शुद्धिकरण गर्ने, कसरी राम्रोसँग लैजाने भन्ने किसिमको उहाँहरूमा पनि आफैमा एक किसिमको क्षमता, आफैमा एक किसिमको चाहिँ त्यो विषयमा उहाँहरूले आफ्नो विषयमा पक्कै पनि प्रस्ताउनु हुनेछ। र यो कार्यक्रममा विशेष गरी आज उहाँहरूले चाहिँ अब महानगर विरुद्ध चाहिँ सशक्त रूपमा आन्दोलन गर्ने, आन्दोलनको घोषणा गर्ने, जबसम्म उहाँहरूको व्यवस्थापन हुँदैन, जबसम्म उचित व्यवस्थापन गरिँदैन तबसम्म हामी हाम्रो व्यवसायबाट हट्ने छैनौँ भन्ने उहाँहरूको प्रतिबद्धता पनि छ। यसअघि पनि उहाँहरूले विभिन्न चरणबद्ध रूपमा चाहिँ सरकारी निकायमा विभिन्न विशिष्ट व्यक्तिहरूसँग, प्रधानमन्त्री लगायतका विभिन्न व्यक्तिहरूसँग, मन्त्रीहरूसँग पनि भेटघाट गरिसक्नु भएको छ भन्ने हामीले जानकारी पाएका छौँ। र यो विषयमा थप जानकारी गर्नको लागि चाहिँ म ढिला नगरिकन पहिलो वक्ताको रूपमा शुभकामना मन्तव्य दिनको लागि सरोज श्रेष्ठजीलाई म आमन्त्रण गर्न चाहन्छु। यो कार्यक्रम र थप उहाँहरूले कस्तो खालको कार्यक्रम गर्दै हुनुहुन्छ यो विषयमा जानकारी गर्नको लागि सरोज श्रेष्ठजीलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद उद्घोषक मित्र। सर्वप्रथम हाम्रो यस कवाड व्यवसाय सङ्घर्ष समितिबाट आयोजित पत्रकार सम्मेलनमा पाल्नुहुने सम्पूर्ण पत्रकार मित्रहरू र यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण व्यवसाय मजदुर साथीहरूलाई म कवाड व्यवसाय सङ्घर्ष समितिको संयोजकको तर्फबाट म सबैमा हार्दिक सर्वप्रथम स्वागत गर्न चाहन्छु र नमस्कार गर्न चाहन्छु। काठमाडौँ महानगरपालिकाभित्र दर्ता भई आफ्नो पेसा व्यवसाय गर्दै आएका कवाड व्यवसायीलाई फोहोर गरेको, आगलागीका घटना घटाएको र चोरीका घटना बढाएका जस्ता झुटा आरोप लगाएर काठमाडौँ महानगरपालिका विभिन्न वडा कार्यालयहरूबाट कवाडी हटाउने सम्बन्धमा पत्रहरू प्राप्त भएको हुँदा यस विषयमा हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। काठमाडौँ महानगरपालिकाले नीति नै बनाएर रिङ रोडभित्रका कवाड व्यवसाय हटाउने नीतिका विरुद्ध र यस महानगरपालिकाभित्रका विभिन्न वडा कार्यालयहरूले कवाड व्यवसाय दर्ता नवीकरण नगरिरहेको विषयमा हाम्रो घोर आपत्ति रहेको छ। प्रचलित कानुन बमोजिम दर्ता भएर सरकारलाई तिर्नुपर्ने कर तिर्दै आएको र 1 लाखभन्दा बढीको रोजगारी दिएको पनि सम्पूर्णमा अवगत गराउन चाहन्छु। कानुन बमोजिम दर्ता गरी वैधानिक तौरले कवाड व्यवसाय गर्दै आएका व्यवसायी माथिको उक्त निर्णय तत्काल फिर्ता लिई निर्बाध रूपमा आफ्नो व्यवसाय सञ्चालन गर्न दिन अनुरोध गर्दै यो प्रेस विज्ञप्ति मार्फत काठमाडौँ महानगरपालिकाको ध्यान आकर्षण गर्न चाहन्छौँ। साथै सम्मानित अदालतबाट कवाड व्यवसायका घर तराहरूमा क्षति नगर्न, बनाएका संरचना नहटाउन भनी दिएको आदेशको महानगरपालिकाले कवाड व्यवसायलाई घर तहरका त्यो निर्णयको विरुद्ध घर तहर भत्काइरहेको हुँदा कानुन बमोजिमको कारबाही र क्षतिपूर्तिको साथै जीवधनको रक्षाका लागि हामी माग गर्दछौँ। हामी आज काठमाडौँ महानगरपालिकाले नेपालको संविधान, सम्मानित न्यायालयको आदेश र केन्द्र सरकार प्रदेश सरकारको नीतिको पनि विरुद्ध कानुनलाई नमान्ने खालको जुन खालको अभियान चलाइरहनु भएको छ, हामी व्यवसायलाई व्यवसाय गर्न पाउने अधिकार संविधानले सुरक्षित गरेको अधिकार हो, यो हाम्रो मौलिक अधिकार हो। संविधानले दिएको अधिकारलाई उहाँहरूले वञ्चित गर्न खोज्नु भएको छ, न्यायालयको उहाँले अवहेलना गर्नुभएको छ र तीन तहको सरकारमध्ये केन्द्र सरकार र प्रदेश सरकारको नीतिलाई उहाँले मान्न खोज्नु भएको छैन। उहाँले स्थानीय सरकार भनेको हामी मात्रै हौँ, हामीले गरेको निर्णय नै सर्वमान्य हुनुपर्छ भन्ने खालको जुन खालको उहाँहरूको अभियान छ, त्यो अभियानप्रति घोर आपत्ति जनाउँदै उहाँको यो अभियानलाई हामीले चाहिँ भर्सना गर्दै हामीले यसको विरुद्धमा चाहिँ हामी सङ्गठित भएर अगाडि बढिरहेका छौँ। हामी कवाड व्यवसायीहरू काठमाडौँ महानगरपालिकालाई कर बुझाएर चाहिँ व्यवसाय गरेका व्यवसायी हौँ। हामीले यो कुराहरू उहाँलाई चाहिँ पटक पटक भेटघाट गरेर समाधान गरौँ, समस्यालाई कसरी समाधान गर्न सकिन्छ त्यो विषयमा छलफल गरौँ, नीति बनाऊँ, यसको लागि मापदण्ड बनाऊँ र यसलाई व्यवस्थित गरौँ भनेर हामीले चाहिँ आवाज उठाई पटक पटक उहाँहरूसँग चाहिँ हामीले निवेदन गरेर चाहिँ भेटघाट गर्न जान खोज्दा पनि उहाँहरूले हामीलाई व्यवस्था गर्दै, उहाँले हामीले हाम्रा मागहरूलाई चाहिँ उहाँले चाहिँ व्यवस्था गर्दै हाम्रो विरुद्धमा जुन खालको उहाँहरूले चाहिँ अभियान चलाउनु भएको छ, यो वास्तवमै आपराधिक एउटा गतिविधि हो। उहाँहरूले गरेको जुन गतिविधि भनेको अराजक हो, यसलाई चाहिँ हामीले रोक्नुपर्छ र त्यसको लागि हर किसिमको चाहिँ हामीले चाहिँ आन्दोलन गर्नु परे पनि त्यसको लागि चाहिँ कार्यक्रम गर्नुपर्छ भनेर चाहिँ हामी आज यो कार्यक्रम गर्दै यहाँहरूलाई जानकारी दिन गइरहेका छौँ। काठमाडौँ महानगरपालिका जसले नियम कानुन हामीलाई सिकाउनु पर्ने, आज काठमाडौँ महानगरपालिकालाई हामीले सिकाउनु पर्दा यो कुरा अत्यन्त दुर्भाग्य र दुःखद कुरा रह्यो। काठमाडौँ महानगरपालिका जसले नेपालको संविधान, नेपालको न्यायालयलाई चाहिँ विरुद्ध उहाँले जुन खालको चाहिँ अभियान चलाइरहनु भएको छ, त्यो आफैमा एउटा आपराधिक घटना हो, आफैमा आपराधिक गतिविधि हो। त्यसको लागि उहाँहरू सचिनुपर्छ र उहाँले तत्काल यसलाई बन्द गर्नुपर्छ भनी हाम्रो थम्याइ छ। हामी व्यवसायीहरू तपाईँको उहाँहरूलाई काठमाडौँ महानगरपालिकाले 24 करोड रुपियाँ उहाँले हामीसँग कर लिनुहुन्छ। 24 करोड रुपियाँ हामीसँग उहाँले स्थानीय कर भनेर लिनुहुन्छ अनि व्यवसायको घर भाडा कर लिनुहुन्छ, विभिन्न करहरू लिनुहुन्छ। कर लिइसकेपछि उहाँ के भन्नुहुन्छ, तपाईँहरू निस्केजा भन्नुहुन्छ, तपाईँहरूको यो दोहोरो चरित्र ठिक भएन भनेर काठमाडौँ महानगरपालिकाका सुरक्षा प्रमुखसँग मैले भेटघाट गरेँ, वार्ता गरेँ। मैले उहाँलाई तपाईँहरूले न्यायालयलाई नमान्ने, न्यायालयको आदेशलाई नमान्ने, संविधानलाई नमान्ने भन्दा उहाँले के भन्छ, सबभन्दा ठुलो यहाँको जनता हो, हामी कसैको कुरा मान्दैनौँ, टेर्दैनौँ, हामी हाम्रो हिसाबले चल्छौँ भनेर भन्नुहुन्छ। उहाँहरूलाई हामीले यो पनि भन्यौँ, नेपालको सम्मानित प्रधानमन्त्रीज्यूले यसको व्यवस्थापन गर्ने हो, तपाईँहरूलाई व्यवस्थापन हुन्छ भन्नुभएको छ। गृह प्रशासनले हामीलाई सुरक्षा दिन्छु भन्नुभएको छ, तपाईँलाई चाहिँ नीतिमा बस्नुहोस् भन्नुभएको छ। भन्दाखेरि को हो प्रधानमन्त्री, को हो गृहमन्त्री, को हो प्रदेश प्रमुख, हामी कसैलाई चिन्दैनौँ। हामीले चिन्ने भनेको हामी मात्रै हौँ, यहाँको जनताको माग बमोजिम गरे भन्छौँ भनेर उहाँले जुन खालको अराजक खालको जुन नियम विपरीत खालको अभिव्यक्ति दिनुभएको छ, त्यो अभिव्यक्तिप्रति म घोर भर्सना गर्दै उहाँलाई सचेत गराउन चाहन्छु। तपाईँ नेपालको संविधानभित्रको चाहिँ एक निकाय हो, तपाईँहरू कुनै एउटा छुट्टै राज्य होइन। यो काठमाडौँ महानगरपालिका यो छुट्टै राज्यको रूपमा बसेको राज्य होइन र तपाईँले गरेको गलत निर्णयलाई तपाईँले सच्याउनु भएन भने भोलि यस्तै खालको निर्णयहरू देशभरका अरू स्थानीय निकायले पनि अवलम्बन गर्दै जाने हो भने यो देश, यो मुलुकले ठुलो क्षति बेहोर्नेछ, मुलुकमा भयावह स्थिति सिर्जना हुनेछ भन्ने कुरो म यहाँलाई जानकारी दिन चाहन्छु। हामीले लाखौँको रोजगारी भएको यो व्यवसायलाई सुरक्षित गरौँ, व्यवस्थित गरौँ भनेर तपाईँहरूलाई माग राख्यौँ। हामीसँग उहाँले जुन खालको दमन गर्नुभएको छ, किन गर्यो भने चाहिँ हामीले चाहिँ यसो खोज्दा उहाँहरूको कुरा के रहेछ भन्दाखेरि काठमाडौँ महानगरपालिकाले अहिले कर नै हामीले 24 करोड उठाइरहेछौँ। यदि यो काठमाडौँ महानगरपालिकाभित्रको सबै कबाड वस्तुहरूलाई चाहिँ हामीले नियन्त्रण गरेर यो वस्तुहरू निःशुल्क रूपमा यहाँको स्थानीय जनतासँग हामीले निःशुल्क रूपमा लिएर चाहिँ हामीले बेच्ने हो भने त यो त अरबौँ अरबको चाहिँ राजस्व हुन्छ, अरबौँ अरबको पैसा हुन्छ भन्ने खालको जुन नियत बनाउनु पर्छ, जसको लागि उहाँहरूले तपाईँको केही समूहले दिएको सुझावमा यो अरबौँको लाभको लागि चाहिँ उहाँले गर्नुभएको भन्ने कुरा नि म यहाँलाई जानकारी दिन चाहन्छु। र काठमाडौँ महानगरपालिकाको यो कार्यक्रम विरुद्धमा हामीले सशक्त कार्यक्रम गर्दै जाने, आन्दोलन कार्यक्रम गर्दै जाने र हाम्रो व्यवसायभित्र उहाँहरूले चाहिँ यदि दमन गर्न आउनुहुन्छ भने हामी प्रतिकार गरेर जाने भन्ने कुरा पनि उहाँलाई चाहिँ सन्देश हामीले दिनुको लागि पनि हामीले यो कार्यक्रम चाहिँ यहाँ उपस्थित भएका छौँ। हाम्रो व्यवसायको मूल मुद्दा भनेको गरिखान देऊ, व्यवस्थित गर। हामी कबाड व्यवसाय भनेको तपाईँको एउटा घरको डस्टबिन हो।
डस्टबिनभित्र तपाईँको घरभित्रको सम्पूर्ण चाहिँ तपाईँको चाहिँ फोहोर वस्तु राख्ने हो भने त्यो डस्टबिनमा राखेको सामानको व्यवस्थापन हुन्छ। डस्टबिन यदि तपाईँले हटाइदिनु भयो भने घरभित्रै यसको फोहोरको चाहिँ अस्तव्यस्त भएर यसले तपाईँको अर्को क्षतिको चाहिँ सिर्जना गर्छ भन्ने कुरा म जानकारी दिन चाहन्छु। र हाम्रो विशेष गरेर यो आजको यो पत्रकार सम्मेलन मार्फत हामीले काठमाडौँ महानगरपालिकालाई एउटा सन्देश दिन गइरहेका छौँ। तपाईँहरूको ज्यादती विरुद्ध हामी सङ्गठित भएर अब सशक्त ढङ्गले चाहिँ हामी आन्दोलन गर्छौँ। आउने असार 1 गतेदेखि हामी कडाभन्दा कडा चाहिँ आफ्ना आन्दोलनका कार्यक्रमहरू घोषणा गर्दै तपाईँहरूको चाहिँ यो अनियमित, यो गैरकानुनी, यो अराजकको चाहिँ तपाईँको निर्णय, अराजक तरिकाको चाहिँ जुन निर्णय विरुद्ध नेपाल सरकारको चाहिँ सम्मानित अदालतको आदेश विरुद्ध गरेको तपाईँहरूको निर्णय विरुद्ध चाहिँ हामी अब सङ्घर्ष गर्दैछौँ, सशक्त ढङ्गले अगाडि बढ्दैछौँ भन्ने म जानकारी दिन चाहन्छु। र काठमाडौँ महानगरपालिकालाई म यो पनि जानकारी दिन चाहन्छु, काठमाडौँ उपत्यकाभित्र अरू विभिन्न नगरपालिकाहरू छन्। ललितपुरमा तपाईँ हेर्नुहुन्छ भने चिरीबाबु महर्जनजी हुनुहुन्छ, उहाँले कवाड व्यवसाय व्यवस्थित गर्दै 10 करोडभन्दा बढीको चाहिँ राजस्व सङ्कलन गर्नुभएको छ। अनि भक्तपुरले पनि तपाईँको व्यवस्थापन गर्नुभएको छ। तपाईँ एक्लैलाई मात्रै हामी व्यवसायमाथि चाहिँ किन चाहिँ तपाईँको हाम्रो व्यवसायमा समस्या आयो, तपाईँलाई मात्रै हाम्रो समस्या किन भन्दा तपाईँ मधेसकै समुदायभित्रबाट आउनुभएको एउटा हाम्रो चाहिँ मेयर साहब हुनुहुन्छ, तपाईँलाई कवाडको चाहिँ राम्रो चाहिँ व्यवसाय जानकारी भएर यो व्यवसाय सबै समुदायले हटाएर एक्लै गर्न खोज्नु भएको भन्ने कुरा हाम्रो ठम्ब्यायो। त्यो कारणले तपाईँले यस्तो काम नगर्न तपाईँलाई म सचेत गराउँदै सम्पूर्ण व्यवसायलाई चाहिँ तपाईँले चाहिँ एउटा व्यवसाय गरी खान दिने मौका दिनुहुन म आग्रह गर्दै चाँडोभन्दा चाँडो तपाईँहरूले हामीलाई व्यवस्थापन गर्नुहोस्। हामी तपाईँले बनाएको मापदण्डमा बसेर हामी व्यवसाय गर्न तयार छौँ। यदि तपाईँलाई निषेध गर्नुहुन्छ भने हामी तपाईँहरूको चाहिँ यो व्यवस्था विरुद्ध सशक्त ढङ्गले चाहिँ अगाडि बढ्नेछौँ भन्ने कुरा म सुनाउँदै मेरो दुई शब्द यहाँ टुङ्ग्याउँदै बिदा चाहन्छु। धन्यवाद।
धन्यवाद यस कार्यक्रमका संयोजक सरोज श्रेष्ठजीलाई। उहाँले अत्यन्तै महत्त्वपूर्ण आफ्ना भनाइ राखेर जानुभएको छ। साँच्चीकै फोहोर अथवा यो कबाडी सङ्कलक भनेको कस्तो हो र कबाडी सङ्कलनहरूले कस्तो के गर्दै आएको छन् राज्यको लागि भन्ने विषयमा उहाँले आफ्नो केही आफ्ना धारणाहरू व्यक्त गरेर जानुभएको छ। र झन्डै 1 लाखभन्दा बढी कबाडी सङ्कलन केन्द्र छन् र त्यसमा दसौँ लाख चाहिँ मानिसहरू हुनुहुन्छ जसले कबाडीहरू काठमाडौँ उपत्यका लगायतका क्षेत्रका आसपास क्षेत्रका चाहिँ कबाडी सङ्कलन गर्नुहुनेछ। र यो पेसा यति बेला धराशायीमा छ र त्यो पेसा धराशायीमा भइरहँदा हामी पनि हाम्रो रोजीरोटी गुमाउन सक्ने सम्भावना भयो, हामीले आफ्नो घर चलाउन नसक्ने अवस्थामा पुग्यौँ, हामी सङ्कटमा पऱ्यौँ भन्ने किसिमको उहाँहरूको एउटा भनाइ छ। साँच्चीकै यो विषयमा महानगरले गम्भीर भएर सोच्नुपर्छ होला भन्ने हामी पनि यहीँबाट भन्न चाहन्छौँ। र त्यसै गरी आफ्नो छोटो मन्तव्यको लागि कृष्ण यादवजीलाई म यो स्टेजमा निम्ताउन चाहन्छु। उहाँको आफ्नो भनाइ राखिदिनुमा हार्दिक स्वागत पनि गर्न चाहन्छु उहाँलाई।
जय नेपाल साथीहरू, म कृष्ण कुमार यादव काठमाडौँ महानगरपालिकाको नगर प्रमुख बालेन्द्र शाहज्यूसँग एउटा प्रश्न सोध्न चाहन्छु। के हामी गरिब गरी खान नपाउने? के काठमाडौँमा श्रमिकलाई सम्मान हुँदैन? तपाईँले भन्नुहुन्छ कि तिमीहरू 35 दिनभित्र काठमाडौँ भोलिबाट बाहिर जाऊ। हामी जाने कहाँ? रिङ रोड बाहिर पनि हामी जान कतिचोटि प्रयास गरिसक्यो। उहाँके मान्छेहरूले पनि भन्नुहुन्छ यदि काठमाडौँ महानगरपालिकाले विपत्ति र आपत भइरहेको छ कबाडी व्यवसायीहरूले गर्दा हामीलाई किन हुँदैन? यदि तिमीहरू ठिक छौ भने काठमाडौँ महानगरपालिकाको मेयर बालेनजीसँग कुरा गरेर त्यहीँ व्यवस्थित हुनु। त्यही कारणले म काठमाडौँको महानगर प्रमुख बालेन्द्र शाहजीलाई भन्न चाहन्छु, कबाडी व्यवसायीमाथि तपाईँ जाति नगर्नुहोला, किनकि यहाँ श्रमिक काठमाडौँ आउनु भनेको श्रम गर्न आएको, न कि तपाईँसँग लड्न र जुझ्न। यदि तपाईँले लड्न र जुझ्नको लागि बाध्यता नै बनाइदिनु भने चाहिँ श्रमिकहरूले के गर्न, बाध्य भएर तपाईँसँग लड्नुपर्छ र जुझ्नुपर्छ। त्यही र म बालेनजीसँग भन्न चाहन्छु कि यदि तपाईँको महानगरले चाहिन्छ भने हामी कबाडी व्यवसायीहरूको मुद्दा कुनै ठुलो मुद्दा होइन, तपाईँ एक दिनमा टेबलमा आएर तपाईँलाई समाधान गर्न सक्नुहुन्छ। तर मलाई थाहा भएन किन न किन तपाईँ हामीहरूमाथि सधैँ दिन धेरै जाति गरिराख्नु भएछ। अस्ति तपाईँको महानगरको एसएससी राजु पाण्डेजीले के भन्नुभएको थियो कि हामी संविधानलाई मान्दैन, हामी यो देशको कानुनलाई मान्दैन। यदि देशको कानुन र संविधानको देशमा रक्षा हुँदैन भने कहाँ रक्षा हुन्छ? म त्यो प्रश्न सोध्न चाहन्छु बालेनज्यूसँग, के हामी गरी खान नपाऊ?
हामी कबाडी व्यवसायहरू के गल्ती गरेका छौँ? कबाडी व्यवसाय भनेको तपाईँको नगरपालिकाको तपाईँको स्टाफ जस्तै हो, तर तपाईँले त्यो पैसातिर त्यो स्टाफ राख्नुभएछ, हामी निःशुल्कमा खटिराखेको छौँ। यदि हामीहरूले कबाडी सङ्कलन गरेन भने तपाईँहरूको त्यो नगरमा तपाईँको स्टाफहरूको तलब त्यो धेरै सङ्ख्यामा राख्नुपर्छ। त्यही भएर हामीहरू निःशुल्क तपाईँको स्टाफ जस्तै हो, हामीहरूको सम्मान हुनु पर्यो। तर अहिलेको अवस्थामा हामीहरूको सम्मान नहुनको साथा अपमानित र एकदम घोर दण्डनीय अपराध गरिराख्नु भएछ हामीमाथि। म तपाईँहरूसँग सोध्न चाहन्छु, के कबाडी व्यवसायीहरूमाथि यति जाति गर्न उचित हो? के छ तपाईँको 35 दिने सूचनामा भन्नुहुन्छ कबाडी व्यवसायबाट आगलागी हुन्छन्, चोरी हुन्छन्, अनि ध्वनि प्रदूषण धुलो हुन्छन्। के हामी धुलोमा बसे होइन र? हामी पानीमा बस्न सक्छौँ? आगो भन्नुहुन्छ के सबैको घरमा ग्यास सिलिन्डर छैन? यदि ग्यास सिलिन्डरको आगोको डर छ भने ग्यास सिलिन्डर नेपालमा बनाउन वञ्चित गर्नु, किन सिलिन्डर बाँड्ने यदि आगोको डर छ हामी भने? प्लेनमा त त्यसो क्रेस हुन्छन्, त्यो 200-300 जना मान्छे एकचोटिमा मर्छन्। हामी प्लेनमा किन चढ्छौँ? प्लेन हामी चढ्न छोड्यौँ आजदेखि। यदि प्लेन चढ्न छोड्यो भने हामी कबाडी व्यवसायहरू पनि अहिले नै बन्द गरेर घर जान्छौँ। यदि सबै कबाडी त्यो प्लेन चढाउन मिल्ने, घरमा सिलिन्डर जल्न मिल्ने, त्यहाँ कबाडी व्यवसाय गर्न नमिल्ने, यो कहाँको नियम हो? म तपाईँसँग सोध्न चाहन्छु, अहिले म एउटै मेरो व्यवसायमा तपाईँको 40 जनाले कामदारहरूले काम गरिराखेका छन्, उहाँको छोराछोरीले यहाँ पढाइराखेका छन्। अब 40 जना व्यवसायीहरूले सबैको माथि कुनैको लघु वित्तको लोन छ, कुनैको महाजनको ऋण छन्। यदि तपाईँले यो सबै व्यवसायीहरूले लखेटेर घर पठाइदिनुहुन्छ भने उहाँहरूले कसरी ऋण छन् सर? कसरी आफ्नो बालबच्चालाई पढाउँछन्? म त्यही तपाईँले भन्न चाहन्छु कि कबाडी व्यवसायीहरूमाथि तपाईँ जाति नगर्नु र हामीहरूले मिलेर तपाईँ त्यो वार्ताको टेबलमा आएर हाम्रो समस्याको समाधान गर्नु। तपाईँको महानगर प्रहरीले अस्तिको दिन एकदम धेरै जाति गर्नुभएको थियो। हाम्रो साथीहरूले खाना खाने बेलामा खाना खाने पनि समय नदिएर उनीहरूमाथि झ्याप्पै डोजै चलाइदियो। यदि उहाँहरूले कुनैजनाले क्षतिपूर्ति दियो भयो भने के तपाईँ दिनुहुन्थ्यो? उहाँको घर परिवारको जीवन तपाईँ चलाउनुहुन्थ्यो? अहिले हामी कबाडी व्यवसायहरूले एकदम आतङ्क भएको छु। न हामीहरूले न काम गर्न पाउने, न अहिले घरमा जति जरुरी भयो भने जान नपाउने। तपाईँको महानगरले गर्दा हामी एकदम धेरै आतङ्कै भएको छौँ। त्यही म तपाईँहरूले भन्न चाहन्छु कि हामी कबाडी व्यवसायहरूको मुद्दालाई छिटोभन्दा छिटो समाधान गर्नु। यही भन्न म आफ्नो गन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धन्यवाद कृष्ण यादवजी, जसले आफ्नो सान्दर्भिक भनाइ राखेर जानुभएको छ। साँच्चीकै हामी व्यवसायी हौँ र हामी रोजगारदाता पनि हौँ, हामी कर्मचारी, हामी यो कबाडी सङ्कलन गर्दै आएका छौँ, जसले हामीले हरेकको घरबाट उठाएका त्यस्ता कबाडीहरू व्यवस्थित गर्ने काम गरेका छौँ। हामीले नराम्रो काम गरेका छैनौँ। हामी अव्यवस्थित छौँ भने व्यवस्थित बनाउन चाहन्छौँ, तर हामीलाई राज्यले त्यो एउटा व्यवस्थित स्थान चाहिँ उपलब्ध गराओस् भन्ने उहाँको एउटा आशय व्यक्त गरेको जुन मन्तव्यको लागि उहाँलाई धन्यवाद दिन चाहन्छु। र त्यसै गरी छोटो मन्तव्यको लागि उपेन्द्र रौनियरजीलाई आफ्नो भनाइ राखिदिन म अनुरोध गर्न चाहन्छु।
ल सबैजनामा हाम्रो नमस्कार। हाम्रो बालनजीले बुझ्नुपर्ने हो, बालनजी भन्दा हामीले नै कबाडी उठाएर पनि पैसा दिएर पनि हामीले अब फोहोर सफा गर्दैछौँ, त्यो हामीले सम्मान गर्नुपर्ने हो। झन् उल्टो हेला गरेर जबरजस्ती हाम्रो कबाडी व्यवसायीलाई उठाइरहेछ, यो नराम्रो काम हो। उनीहरूले बुझ्नुपर्ने हो, काठमाडौँवासीले पनि बुझ्नुपर्ने हो। एउटा घर परिवारले कम्तीमा वर्षको 5 देखि 25,000 30,000सम्म कबाडी सामान बेचेर किताब कापी हुन्छ, फलाम हुन्छ, बैटरी हुन्छ, बोतल हुन्छ, सबै बेचेर आम्दानी गरिरहेछ। तैपनि उनीहरूले पनि हाम्रो काठमाडौँवासीले पनि ध्यान दिनुपर्ने यो कुरामा। कबाडी राख्नलाई हाम्रो 2-3 लाख जना युवाहरू चाहिँ यसमा रोजगारी गरिरहेछ, यसले उद्योग पनि चलिरहेछ। हाम्रो राजस्वमा पनि धेरै योगदान छ। यसले गर्दा यो सबै हाम्रो कानुनी व्यवसायीले अनि यो बालनजीले बुझ्नुपर्ने हो। यो जबरजस्ती आएर कबाडवालालाई हटाउने, धम्काउने, ऊ गर्ने काम चाहिँ बन्द गर्नु पर्यो बालनजीले। कि हाम्रो व्यवस्थापनको लागि केही नियम कानुन छ भने त्यो चाहिँ बनाइदिनु पर्यो।
कि होइन भने अब यसरी उठेर गयो भने अब कहाँ जाने कबाडी व्यवसायहरू? सबैको लगानी छ यसमा, ऋण गरेर पनि यसमा सबैले आफ्नो रोजगारमा चाहिँ पैसा लगाएको छ। अब उठेर जहाँ गए पनि यहाँ दर्ता गर्दैन, रिङ रोड बाहिर पनि हाम्रो कसैले दर्ता गर्न मान्दैन। यो चाहिँ व्यवस्थापन चाहिँ बालनजीले चाहिँ एकदम जति छिटो हुन्छ यसको चाहिँ निकाय खोजिदिनु पर्यो, निकास खोजिदिनु पर्यो कि व्यवस्थापन मिलाइदिनु पर्यो। हाम्रो यही कुरा रहेको। नमस्कार।
धन्यवाद उपेन्द्र रौनियार, जो यस कार्यक्रमको संयोजक पनि हुनुहुन्छ। साँच्चीकै यो लडाइँ उहाँहरूको बालेन शाह विरुद्धको होइन, यो एउटा महानगरले जुन किसिमको एउटा अठोट लिएको छ, महानगरले जुन अभियान चालेको छ, जो अभियानको विरुद्धमा हो। कबाडी केन्द्र, कबाडी सङ्कलन केन्द्र सङ्कटमा होइन, यो चाहिँ आफैमा सङ्कट पेसा होइन, यो आफैमा चाहिँ नराम्रो पेसा होइन, तर यसलाई व्यवस्थापन गर्ने हो भने यसले राज्यलाई पनि कतै न कतैबाट फाइदा दिइरहेको छ र यसमा कबाडी सङ्कलन गर्नेले होस् अथवा कबाडी बेच्नेले होस्, कतै न कतैबाट त्यसको फाइदा लिइरहेको छ र महानगरले यसलाई अलिकति चाँडोभन्दा चाँडो, छिटोभन्दा छिटो चाहिँ यसको व्यवस्थापन गरोस् भन्ने उहाँहरूको चाहना छ। र हामीसँग धेरैजना वक्ताहरू हुनुहुन्न, अब हामीसँग दुईजना मात्रै बाँकी हुनुहुन्छ। त्यसै क्रममा म आफ्नो मन्तव्यको लागि यहाँ निम्ताउन चाहन्छु सञ्जय शाहजी, जसलाई उहाँलाई म आफ्नो भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
धन्यवाद। आज यस रिपोर्टर्स क्लब भनेको कति महत्त्व रहेछ भन्ने यहाँबाट बुझिन्छ। र हामीले पत्रकार महाशय भनेको छ नि, तेस्रो आँखा हामीले सम्झेको छौँ बच्चैदेखि, अहिलेदेखि होइन पहिलेदेखि नै। तस्ता बिच बिचमा के छ भने कोही कोही पत्रकारले चाहिँ महानगरको उसलाई फुल सपोर्ट, जस्तो कसैको व्यक्तिगत जग्गा, पहिलो त एकचोटि साउन्ड मिलाइदिनु पर्यो है, अलिक तिखो जाओस् के। र हामीले देखेको छौँ तेस्रो आँखा भनेपछि कहीँ व्यक्तिगत जग्गालाई मिलाएर काटेर त्यो जग्गालाई ऐलानीको रूपमा भनेर नाना थरीको लालसा लगाउने यो कबाड भन्ने शब्द पहिलो राख्ने नै गलत हो। ल राखी र राखिहाल्दा पनि कस्तो हुन्छ भने कबाड भनेको चिज भनेको वास्तविक मेयर बालेनजीलाई त थाहा छैन, उहाँको सल्लाहकारलाई मात्र थाहा छ है यो कुरो। किनभने यदि सल्लाहकार सही भएको भए आज कबाडमा आतङ्क गर्ने महानगरले कहिले पनि सोच्दै सोच्दैन होला यो। आज कबाड व्यवसायिकलाई जति दमन गरेको छ, आज तपाईँहरू महाशय, पत्रकार महाशय, एकचोटि तपाईँले आफ्नो पुरा चारैतिर घुमाएर हेर्नुहोस्, आज सबै पीडितहरू तपाईँहरूको पछाडि पनि आएर बसेको छ। यो पनि तपाईँहरूले कभरेज गर्नुहोला, किनभने आज उहाँहरूले आफ्नो व्यावसायिकलाई छोडेर यहाँ समर्थ र हेर्नको लागि किन आएको हो भने हाम्रो कसैले हाम्रो विरुद्ध राम्रो कुरा बोल्देला कि र हाम्रो पक्षमा कसैले राम्रो गरेर अगाडि बढाइदेला कि भनेर आशाले उहाँहरू आउनुभएको छ। र यहीँबाट मेयरजीलाई भन्छु, तपाईँका यी दुई चारजना पाँचजना या 500जना 1000जना सेना राखेर दिनदहाडै अरूको जग्गामा व्यवसाय गरिरहेको ठाउँमा, खाना खाइरहेको ठाउँमा दिनदहाडै डोजरको आतङ्क गराउने यो कार्य बन्द गराउनुहोस्। होइन रहेछ भने यही आउने 2 गतेदेखि हामी आन्दोलन त गर्छौँ गर्छौँ, यदि तपाईँहरू ब्याक हुनुहुन्न भने अब हामी प्रतिकारमा पनि जान्छौँ मेयरजी, तपाईँलाई भन्दैछु यहाँबाट म। र यहीँबाट तपाईँलाई म बारम्बार हामीले सकेसम्म हामीले पहिलेदेखि कोसिस पनि गरेका हौँ। के कोसिस गऱ्यौँ भने जब तपाईँहरूले 35 दिनको सूचना दिएपछि हामीले बारम्बार तपाईँहरूसँग भेट्ने ताकेता गरेका थियौँ। जस्तो राजु पाण्डेजीसँग हामीले बारम्बार भेट्न खोजे, उहाँबाट प्रक्रिया कबाड हटाएर जानुहोस्, हामीलाई थाहा छैन भन्नुभयो। र मेयरजीको अफिसमा गएर हामीले 12 घन्टा बस्यो उहाँसँग भेट्न। उहाँ कहाँको महाराजा हो यो भन्नुहोस् हामीलाई। तपाईँ महाराजा हो भने, तपाईँ कानुनलाई मान्नुहुन्न भने हामी तपाईँलाई पनि मान्दैनौँ, यहीँबाट च्यालेन्ज दिन्छु म। र आजको यो दिनको लागि तपाईँलाई म भन्छु, आज हामीले तपाईँलाई first and the last warning पनि हो यो सञ्जय शाहको। फेरि कसैले बोल्न सक्दैन भने छाती खुलाएर यो सञ्जय शाह महानगरको दमनको विरुद्ध प्रतिकार गर्न आएको हौँ। यो तपाईँले बुझ्नु होला मेयरजी, यहीँबाट भन्न चाहन्छु तपाईँलाई। र हाम्रो मेन भनेको अङ्ग पत्रकारजी, तपाईँलाई त म यो पनि भन्छु कि आज तपाईँलाई केही लालच दियो भने कसैको नराम्रो व्याख्या नगर्नु होला। जे सच्चा छ तेस्रो न्युज भनेको, तेस्रो आँखा भनेको तपाईँहरू नै हो। तपाईँहरूले चाहे भने यो गरिब असहायको मुद्दा तपाईँहरूले अगाडि बढाउन सक्छ, म यो भन्न चाहन्छु। र हाम्रो यही आउने 2 गतेदेखिको आन्दोलन सुरु, कबाड व्यावसायिक तथा लोडर र काठमाडौँ, भक्तपुर, ललितपुरका सबै कबाडहरू बन्द गरेर हाम्रो माइतीघर मण्डलामा हामी शान्तिपूर्ण भेला भए त्यहाँ बस्ने हाम्रो योजना रहेको छ। त्यसैले 2 गतेदेखि कसैले पनि आफ्नो कबाड बन्द गरी आफ्नो फेरियाहरूलाई आफैले खाना खुवाए, साइकलिस्ट पनि घुम्न नदिए, अनिश्चित कालको लागि हामी बन्द गर्ने यहीँबाट घोषणा गर्दछौँ। र यही 2 गतेदेखि जति पनि कापी कता कुनै हरेक चिजका लोडरहरू हुनुहुन्छ उहाँहरूलाई पनि सुन्नुहोस्। यदि तपाईँको गाडी कतै पनि भेट्छ भने यही असाध्य मुद्दामा जुन हिसाबले आउनुभएको छ उहाँहरूले आगो लगाउँदा पनि यो जिम्मेवारी तपाईँहरू आफैले लिनुपर्छ। र तपाईँहरूलाई म यो यहाँबाट के भन्न चाहन्छु भने यो देश हाम्रो पनि हो मेयरजी, यो हामी पनि नेपाली हौँ। र कति बालेनका समर्थकहरूले चाहनुहुन्छ होला कि बालेनको विरुद्ध किन बोल्यो। ए महाराज, तपाईँहरू समर्थ हुनुहुन्छ भने हामी के हो? तपाईँभन्दा अगाडि त समर्थ हामी मन खोलेर कि मधेसको युवा आयो, ल यत्रो काठमाडौँमा जितेर मेयर बन्नुभयो। पहिलो काठमाडौँवासीलाई म सबैभन्दा अगाडि नमस्कार गर्दछु है, किनभने यहाँसम्म पुर्याउने भने मेयरजीलाई काठमाडौँवासीले हो। र आज मेयरजी तपाईँलाई यो कुरा भन्न चाहन्छु कि तपाईँका भित्र केही पुँजीवाद छिरेका छन् यो महानगरमा र लाखौँलाई बेरोजगार गर्ने तपाईँलाई अधिकार कसैले दिएको छैन, किनभने हामी पनि यही नेपालको हौ र यही देशको हामी पनि युवा हौ। र त्यस्तै परिआयो भने यो 1 लाखको लागि सञ्जय शाहले आफ्नो ज्यान पनि फाल्न तयार छन्। ल र यही भन्न हजुरहरूलाई म आज यहाँबाट भन्न चाहन्छु, मिडिया समुदाय, हाम्रो पुलिस प्रशासन, जति पनि कबाड व्यवसायिक र फेरिया हाम्रो साइक्लिस्ट गर्नेहरूलाई र मेयरजी अबदेखि तपाईँले यो दोदर आतङ्क रोक्दैन भने जहाँ कबाडमा यदि कसैले महानगरको दोदर आउँछ र उहाँको 400, 500, 1000 जना योद्धा आउँछ महानगरका भने तपाईँहरू आफै प्रतिकार गर्नुहोस्। यसको लागि यहीँबाट च्यालेन्ज दिन्छु म। र कोही पनि हट्नु पर्दैन, किनभने अब रोजीरोटीको सवाल पनि होइन, हामी पनि यही देशको नागरिक हौँ र हाम्रो रोजीरोटी हामी यहीँ गर्छौँ। हामी विदेशमा जान चाहँदैनौँ, हामी विदेशमा जान चाहँदैनौँ, आफ्नो रोजीरोटी यहीँ गर्छौँ। त्यसैले म तपाईँहरूलाई बारम्बार भन्दछु, हामीलाई रोजीरोटीको प्रक्रिया ल तपाईँलाई त्यस्तो लाग्छ भने हामीसँग बसेर वार्ता गर्नुहोस्, तपाईँको योजना के छ वार्ता गर्नुहोस्, तपाईँको योजना सही लाग्छ भने म आफै हट्छु, होइन रहेछ भने त्यो दिनदहाडै आतङ्क मचाउने तपाईँको कार्य बन्द गर्नुहोस् होला, यहीँबाट भन्न चाहन्छु तपाईँलाई। र अबदेखि कुनै कबाडमा आउँछ भने एकले अर्कालाई सपोर्ट गरेर उहाँहरूलाई लखट्नुहोस्, जे परे म बिगर्न तयार छु यसको लागि। ल र अहिलेका यहाँ मेन भनेको हाम्रो भूमिका खेल्ने मेन पत्रकारजीहरू, हजुरहरूले सत्य तथ्य जहाँ हुनुहुन्छ कुनै लोभ लालचमा नपरिकन सही हिसाबले प्रचार गरिदिनु, किनभने बालेनजीको महानगरका मिडियाहरू कहीँ बिकेका छन् भने कहीँ उहाँहरूको पुरा पुलिस सपोर्टर सच्चालाई पनि गलत बनाएर देखाउने यो कार्य नहोस् भन्ने यतिमा म टुङ्गाउँछु। नमस्कार।
धन्यवाद सञ्जय शाहजीलाई, निकै आक्रोशपूर्ण अभिव्यक्ति दिएर जानुभयो। साँच्चीकै त्यो आक्रोश होइन, जब मान्छेको आफ्नो रोजीरोटी खोसिने सवाल हुन्छ, जब आफूले पचासौँ वर्षदेखि गर्दै आएको त्यो पेसा हटाउनु पर्दाको त्यो पीडा हो। त्यसैले यसलाई केन्द्र सरकारदेखि स्थानीय सरकारले पनि बेलैमा उहाँहरूको मागलाई सम्बोधन गरोस् भन्न पनि चाहन्छौँ। र उहाँले जुन किसिमले असारको 2 गतेबाट जुन किसिमले आन्दोलनको घोषणा गर्नुभएको छ। त्यो आन्दोलन गर्नुपर्ने अवस्था नआओस्, किनकि बेलैमै उहाँहरूको मागलाई सम्बोधन गरियोस् र यहाँनिर धेरै सयौँको सङ्ख्यामा कबाडी सङ्कलन गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, जसले हाम्रो घर वरिपरिका त्यस्ता कबाडीहरूलाई सुरक्षित स्थानमा लगेर त्यो व्यवस्थापन गर्ने काम गर्दै आउनु भएको छ र आज उहाँहरूले आफ्नो काम छोडेर यसरी आफ्नो न्यायको लागि, आफ्नो हक हितको लागि आउनुपर्ने एउटा परिस्थिति सिर्जना भएको छ। यसलाई हामी हाम्रो तर्फबाट पनि उहाँलाई भन्न चाहन्छौँ कि साँच्चीकै महानगर अथवा केन्द्र सरकारले पनि यसलाई गम्भीरतापूर्वक लिएर उहाँहरूको मागलाई सम्बोधन गरोस्। र यसै गरी अन्तिममा हाम्रो कार्यक्रमका संयोजक राम केवल गुप्ता हुनुहुन्छ, यस कार्यक्रमका संयोजक पनि हुनुहुन्छ, कबाडी व्यवसायी सङ्घर्ष समितिका संयोजक हुनुहुन्छ। उहाँलाई आफ्नो भनाइ र आगामी कार्यक्रमको बारे जानकारी गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यस कार्यक्रम कवार सङ्घर्ष समितिका हाम्रो संयोजकजीहरू र हाम्रो कवार समाज कवार व्यवसायी सङ्घर्ष समितिको सदस्यजीहरू र मेन हाम्रो यहाँ आउनुभएको मिडिया भएन, यहाँ आउनुभएको मिडिया पत्रकार साथीभाइ, दाजुभाइ अनि दिदीबहिनीहरू, तपाईँहरूलाई आज म दिलले, म मात्रै गर्ने होइन, हाम्रो मञ्चमा बस्नुभएको सङ्घर्ष समितिको संयोजकजी र सदस्यज्यूहरूले उहाँहरूलाई सैल्युट मार्नुहोस्। हाम्रो लागि कोही छैन र पत्रकारज्यू हुनुहुन्छ, उहाँहरूलाई म सैल्युट गर्न चाहन्छु। सबैजना उहाँहरूलाई सैल्युट गर्नुपर्छ। किन तपाईँले सैल्युट गर्नुपर्ने भनेको, हामी आफ्नो समस्या लिएर प्रधानमन्त्रीज्यू कहाँ पनि पुगे, उहाँले के भन्नुभयो भनेको कानुन र तपाईँसँग छ, म तपाईँको सपोर्टमा छु, तर बोल्न भ्याउनु भएन, किन उहाँको पार्टीको भोट गर्छ भनेर। हामी गृहमन्त्रीजी कहाँ पनि पुगे, उहाँले बोल्नु भएन, म हेर्दैछु, मिलाउँदैछु, कुरा गर्दैछु, तर बोल्नु भएन, किनकि उहाँको पार्टीको भोट गर्छ भनेर। तर तपाईँहरू बोल्नुहुन्छ हाम्रो बारेमा, मलाई विश्वास छ, किनकि नेपालको मिडिया अहिले एकदम फेयर छन्। तपाईँहरू 2062-63 को आन्दोलनमा कुनै दबाब नझेलिकन देशलाई लोकतन्त्रको लागि लडाइँ लड्नु भएको मिडिया हो। त्यो बेलादेखि म विश्वास छ नेपालको मिडियामाथि, त्यही भएर तपाईँहरूलाई मुरी मुरी धन्यवाद। रह्यो अब कुरा, हाम्रो यो समस्या आजदेखि होइन, 6 महिनादेखि हो। धेरै साथीहरूले बोल्नुभयो। यो मेयर साहबलाई तपाईँहरूले सुनाइदिनु होला। अब तपाईँले उहाँहरूले पटक पटक भेट्न आउँदाखेरि पनि भेट्नु भएन रे। तपाईँहरू हामीलाई गलत प्रचार गर्नुभयो। कबारी व्यवसायीले चोरी, फोहोर, प्रदूषण, आगलागी भनेर तपाईँले सूचनाको 35 दिनको लेटर 2-4वटा वार्डबाट दिनुभयो। बाँकी तपाईँको वर्दीवाला गुन्डा जुन राख्नुभएछ, राजु पाण्डे लगायतका, उहाँहरूको एसपी, एसएसपी, डिएसपी के नाम छन् होइन, उहाँ गएर हाम्रो कबाड व्यवसायीलाई सिधै डोजर हान्छ र त्यहाँबाट सामान लुटेर लगिन्छ। के मेयर साहेबज्यू, यो देशमा कानुनको राज्य छ कि छैन? तपाईँले के लागेछ, तपाईँसँगै मात्रै डोजर छ र? तपाईँले पनि मात्रै लुट्न सकिन्छ र? हामीसँग डोजर हुन सक्छ कि सक्दैन व्यापारी साथीहरू? तपाईँ कानुनको राज मान्ने कि नमान्ने? तपाईँले कुनै चिज नमान्दाखेरि हामी के गर्यो भनेको अदालत गए, उच्च अदालत गएर त्यहाँबाट हामी निवेदन गर्दाखेरि के भयो भनेको कबारी व्यवसायी नहटाउनुहोस् भनेर भयो। कबारी व्यवसायी नहटाउनुहोस् भन्नुभयो मेयर साहेब, तपाईँलाई थाहा छ कि छैन कि तपाईँ धृतराष्ट्र बनेर बस्नु भएछ? एउटा धार्मिक र पुरानो कालमा जो गयो भने महाभारत भएको थियो, त्यसको राजा हस्तिनापुरको राजा धृतराष्ट्र थिए। त्यस्तै तपाईँ काठमाडौँ महानगरको धृतराष्ट्र हो कि? त्यो धृतराष्ट्रले एउटा आफ्नो छोराको मात्रै कुरा सुनिन्थ्यो, जसको नाम थियो दुर्योधन। त्यो दुर्योधनले गर्दा पाण्डवले आफ्नो हक र अधिकार 5 गाउँ माग्यो, दिएन, दिएन, मानेन, सुनेन धृतराष्ट्रले। त्यो पछि के भयो? महाभारत भयो। महाभारत हुँदाखेरि पाण्डवले लास्टमा विजय प्राप्त गरे। तपाईँ त्यही गर्न खोज्नु भएको हो? तपाईँ धृतराष्ट्र बन्नु खोज्नु भएको हो? एकैजनाको कुरा मान्नुहुन्छ राजु पाण्डेको? कि कानुनको यो राज्य छ, अदालतको स्टे अर्डर छन्, उहाँहरूसँग बसौ भन्नुहुन्छ कि के गर्नुहुन्छ? यो तपाईँको हातमा छ। अब तपाईँ नबस्ने हो, हाम्रो समस्या सोल्भ नगर्ने हो भने यसको परिणाम महाभारतको जस्तो युद्ध हुन्छ यो काठमाडौँ सहरमा। तपाईँले सोच्नुहुन्छ कि तपाईँको 10 देखि 15वटा सम्पूर्ण पत्रकार साथीभाइहरूले भनेको होइन है, सरी, 10 देखि 15वटा युट्युबर पत्रकार साथीभाइलाई तपाईँले चापेर हिँड्नु भएछ। तपाईँ आफै बोल्नुहुन्न धृतराष्ट्र जस्तै, तर उहाँहरूले बोल्छ र एकलौटी बोल्छ, हाम्रो कुरा बोल्दैन। हाम्रो कुरा बोल्नलाई किनकि हामीबाट पैसा आउँदैन। हाम्रो कुरा को बोल्नुहुन्छ भने 99% पत्रकार साथीहरूले अब बोल्नुहुन्छ जस्तो लाग्छ मलाई, किनकि 62-63 को आन्दोलनमा उहाँहरूले देखाउनु भयो थियो आफ्नो रूपरेखा कि नेपालको पत्रकार एकदम गुड म्यान छ भनेर। अब रह्यो कुरा तपाईँको अदालतको निर्णय नमान्ने हो, तपाईँ अब उ नगर्ने हो भने यो अदालतको कपी लिएर हामी कहाँ गयो? प्रधानमन्त्रीजी कहाँ गयो? प्रधानमन्त्रीजीले के भन्नुभयो भनेको यो अदालतको कार्यान्वयन गराउने मेरो जिम्मा हो। प्रधानमन्त्रीजी, तपाईँले बालुवाटारको भित्रै बोल्नुहुन्छ कि आम पब्लिकलाई भन्नुहुन्छ र कानुनलाई भन्नुहुन्छ? तपाईँ पुलिसलाई आदेश दिनुहुन्छ कि अदालतले दिएको स्टे अर्डरलाई कार्यान्वयन गराउनुहोस्। अब ढिलो भयो, अब तपाईँ नबोल्ने हो भने अब आउँदो असार 2 गतेदेखि माइतीघर मण्डलामा महाभारत सुरु हुनेवाला छ। त्यो पछि तपाईँ नभन्नुहोला कि तपाईँहरू केही न कानुन उपचार खोजिकन सिधै जानुभयो रे। म गृहमन्त्रीज्यूलाई निवेदन गर्न चाहन्छु, अब के भन्नु तपाईँलाई, अस्ति त भेटेकै हो भर्खर, तपाईँले भन्नुभयो कि म यसलाई तुरन्तै तुरन्तै गएर सचिवज्यूलाई भेटेर यसलाई कुनै न कुनै निकास निकाल्छु। गृहमन्त्रीज्यू, तपाईँ त युवाको आइकन हो नि त। अहिले युवाको हर युवा 3 करोड नेपालीको युवाको दिलमा बस्नु भएछ। प्रत्येक मान्छेले न्याय दिनुहुन्छ, के हामीलाई न्याय पाउँदैन यो देशमा? यो अदालतले दिएको स्टे अर्डर कार्यान्वयन हुँदैन, किन हुँदैन? के यो मधेसीले ल्याएको नहुने हो र? यो मधेसी समुदायले स्टे अर्डर ल्याएको भएर नहुने हो र कार्यान्वयन? कि भनिदिनुहोस्। यो देशमा हामी शरणार्थी बन्नुपर्ने हो र? यो देशमा त हामी धेरै पुरानो थाहा छैन, 62-63 को आन्दोलनमा मधेसी समुदायको बलिदान त थाहा होला नि तपाईँलाई। मधेस आन्दोलन भयो मधेसमा, त्यसको बलिदान पनि थाहा होला। शहीद मात्रै घोषणा गर्नुहुन्छ, फेरि शहीद गर्ने घोषणा गर्ने तपाईँको विचार छ क्या हो कि हाम्रो माग पुरा हुन्छन्? हामी यतिकै माग पुरा मागेको होइन। हामी मेयर साहबले भन्न चाहन्छु, तपाईँसँग म भिख माग्न आएको होइन, म आफ्नो अधिकारको कुरा गर्न आएको हो। नेपाल सरकारमा वैधानिक कानुन बमोजिम दर्ता भएको छौँ। कानुन बमोजिम दर्ता भएर आफ्नो पेसा व्यवसाय गर्दै आएको छौँ। तपाईँले लगाउनु भएको 3 थरीको ट्याक्स तिरिरहेछौँ। 24 करोडमा तपाईँ कवारी कर टिका लगाउनुहुन्छ। प्रत्येक पेपर छ साथीहरूलाई म दिन्छु, पत्रकार मित्रलाई, प्रत्येक गाडीबाट तपाईँले कर उठाउनुहुन्छ। हाम्रो एउटा मधेसमा भनाइ छ, कमाउने लगौटीवाला खाएम कोटवाला प्यान्टवाला सुटवाला। हाम्रो करको पैसाले तपाईँ कोट लगाएर चिलो गाडीमा हिँड्ने, हामी चाहिँ फोहोरी र कबारी मधेसिया धोती हुने। म सर्लाहीको केटा जब इन्डियन बिहारी धोती हो भने तपाईँ र मेरो घर 20 किलोमिटर पनि छैन, मोहतरीको एके डाँडामा तपाईँ कसरी नेपाली हुनुभयो? तपाईँको पत्रकारले भन्छ, खल्तीको पत्रकार भाइले, कि यो धोती मधेसीहरूलाई लखेट्नुपर्छ काठमाडौँबाट। जब म लखेटिन्छु भने त्यो भाइलाई तपाईँ सोध्नु न, सर्लाहीको भाइ लखेटिन्छ भने मोहतरीको भाइ कसरी मेयर बन्छ काठमाडौँमा? सबभन्दा राम्रो त काठमाडौँको समुदायलाई दिलबाट धन्यवाद दिनुपर्छ कि मधेसको युवालाई काठमाडौँमा ल्याएर मेयर बनाइदियो। तपाईँहरूलाई सैल्युट छ, तपाईँ काठमाडौँवासीलाई सैल्युट छ। हाम्रो एउटा देशमा ठुलो खारल थियो मधेसी र पहाडीको, तपाईँले पुर दिनुभयो, तपाईँले त दरिया दिल ठुलो बनाइदिनु भयो। हामी पनि दिल ठुलो बनाएर यो काठमाडौँ महानगरलाई स्मार्ट सिटी बन्छ कि भोलि हाम्रो देश स्विजरल्यान्ड हुन्छ कि भनेर हामी पनि कर तिरिरहेको छौँ। तपाईँले लगाउनु भएको 24 करोड मात्रै तिरेको छैनौँ। यो देशलाई कबाडी व्यवसायीले अर्ब रुपियाँ महिना ट्याक्स तिरिन्छ। यो प्रमाण छ यहाँ। तपाईँहरूलाई पत्रकारको साथीहरू मसँग भेट्नुहोस्, एकजनाले तिर्ने भनेको 14 देखि 15 लाख 20 लाख रुपियाँ पर महिना कबाडी कर हो। तपाईँले हामीलाई के शरणार्थी बुझ्नुभएको मेयर साहेब? हामी यो देशको ट्याक्स पे मान्छे हो। हामीले तिरेको ट्याक्सले तपाईँहरूको कोट प्यान्ट लगाएर हिँड्नु भएछ। याद गर्नुहोला, याद गर्नुहोला मेयर साहेब, तपाईँले फोहोर भन्नुहुन्छ, यो फोहोर सोहोर हाम्रो होइन। फोहोर तपाईँ आफ्नै उठाउनु, आफ्नै लानुहोस्, कोही मतलबको कुरा छैन। हामी कबाडी सामान भनेको रिसाइकल युज हुने सामान हो। तपाईँले यो घरमा बस्नुभएछ रिपोर्टर्स क्लबमा, भोलि यो रिपोर्टर्स क्लबलाई नयाँ बनाउनु हो भने भत्काउनु पऱ्यो कि परेन? यो कबाडी व्यवसायीले किनिन्छ, यसबाट इँटा निस्किन्छ, इँटा बेचिन्छ, फलाम निस्किन्छ, फलाम बेचिन्छ। यो सब फलाम भनेको उद्योगमा जाने हो, गलाएर पग्लाएर तपाईँलाई रियुज गरेर नयाँ सामान बनेर तपाईँहरूले आउँछ। यो तपाईँको रिसाइक्लिङ नहुने हो भने देशलाई के क्षति पुग्छ र आम पब्लिकलाई कति महँगो महँगाईको मारमा पर्नुहुन्छ तपाईँलाई थाहा छ? इक्जाम्पल 50 रुपियाँ किलो अहिले फलाम छ, रड 100 रुपियाँ किलो छ। यो हामीले रिसाइकल सामान फलाम पुरानो नदिने हो भने यो रड छर भनेको 150 रुपियाँ किलो पुग्छन्। कसरी पुग्छ भने इन्डियाबाट ल्याउनु पर्ने हुन्छ, इम्पोर्ट गर्नुपर्छ। इन्डियाबाट इम्पोर्ट गर्दाखेरि पारिनी 100 रुपियाँ किलोभन्दा माथि जान्छ। र त्यति मात्रै हुँदैन, हाम्रो देशको डलर जान्छ विदेशमा। हाम्रो देशको डलर विदेशमा जानु भनेको हाम्रो देशको अर्थतन्त्र नै ध्वस्त हुने हो। तपाईँलाई थाहा होला नि, हाम्रो अर्थमन्त्रीजीले दिनको दिन रुइरहेको हुन्छ के हाम्रो देशमा व्यापार घाटा बढ्यो। अर्थमन्त्रीजी, कबाड व्यवसायी नहुने हो भने तपाईँको व्यापार घाटा डबल हुने हो, याद गर्नुहोला। हामीलाई हेप्ने भएको हो। मेयर साहबले अर्को कुरा भन्न चाहन्छु, उपत्यकावासीको फोहोर तपाईँ फ्रीमा लानुभएछ, 500 रुपियाँ महिना पनि लिनुभएछ, फोहोर लानुहोस्, नो इन्ट्रेस्ट। उपत्यकावासीलाई यहाँको आम पब्लिक दाजुभाइ अनि दिदीबहिनीलाई भन्न चाहन्छु, हामीलाई हटाएर तपाईँसँग ठुलो छल गर्दैछ उहाँहरूले। के गर्दैछ भने तपाईँको घरमा तपाईँले युज गर्नुभएको सामान एक दिन एक दिन बिग्रिन्छ नि, त्यो सामान त हाम्रो दाजुभाइलाई कबाड व्यवसाय गर्दै जाने साइकलमा भाइलाई त तपाईँ बेच्नुहुन्छ, फ्रीमा त दिनुभएको छैन, हामी फ्रीमा मागेको पनि छैनौँ। रेस्टुरेन्ट व्यवसायीले डान्स बार होटल चलाउँदाखेरि बियर बोतल निस्किन्छ, बियर बोतल पनि हामी पैसा तिरेरै किनेको हो। त्यो बियर बोतल किनेर हामी उद्योगलाई सप्लाई गर्दाखेरि 25% इन्डियाबाट 20मा आउँछ भने नेपालमा हामी 5 रुपियाँमा दिन्छौँ। त्यो 15 रुपियाँ उद्योगलाई बच्नु भनेको देशको घाटा बचाउने हो। यो देशलाई आर्थिक वृद्धि र समृद्धिको बाटो हामी लाने मान्छे हो। हामीलाई तपाईँहरूले गलत परिणाम र गलत चिज गर्नुभएछ। तपाईँले के सोच्नुभयो, यहाँ मान्छेले डोजर चल्दाखेरि नाना थरीको कमेन्ट लेख्नुभयो।
यो कबाडीहरूलाई हटाउनु पर्छ सरकारी जग्गामा। हामी कुनै सरकारी जग्गा सागामा छैनौँ। हामी कहाँ छौँ भनेको व्यक्तिको जग्गा लिजमा लिएर त्यसलाई भाडा तिरेर कर तिरेर र आफ्नो पेसा व्यवसाय गर्दै आएका छौँ। काठमाडौँ उपत्यकाभित्रै तपाईँको हामी 1 लाख युवालाई रोजगार दिएका छौँ। म पत्रकारको साथीभाइले भन्न चाहन्छु कि तपाईँहरूले 40-50 हजार रुपियाँ कमाउनुको लागि खारी पुग्नुपर्छ। खारीबाट मरेर पेटीमा लास आउँछ। यो कबाड व्यवसायीहरू गर्नेहरूले एउटाले 40 देखि 50 हजार रुपियाँ नेपालमै कमाउँछ। अझै यसमा स्कोप छ, यसमा भिजन काम गर्ने मेहनत गर्ने भाइहरू छ भने आउनुहोस्। तपाईँहरूले यसमा व्यवसाय गरेर खाने हो भने तपाईँको 40-50 लाख रुपियाँ देशमै रोजगारको ग्यारेन्टी छ। तपाईँले यहाँ बेरोजगार गर्नु बित्तिकै के हुन्छ भने विदेश जाने बाध्य हुन्छ। र यो देशमा बेरोजगार हुनु भनेको यो देशलाई तपाईँले ड्यामेज गर्न खोज्ने हो। तपाईँको पछाडि के छ भने तपाईँले काठमाडौँको कबाडी क्याप्चर गरेर फ्रीमा लिएर र अर्बोमा बेच्ने प्लान छ तपाईँको। यो फेसबुकमा तपाईँले त्यसलाई ठग्न खोज्नु भएछ। कृपया यो ठगी बन्द गरिदिनुहोस्, जनतालाई झुक्क्याउन बन्द गरिदिनुहोस्। र तपाईँले भन्नुहुन्छ कि कबाड व्यवसायीले फोहोर भयो अथवा हाम्रो मापदण्ड मिलेन। तपाईँले काठमाडौँ व्यवसायी काठमाडौँलाई स्मार्ट सिटी बनाउने हो भने कबाडीहरू पनि स्मार्ट बन्न खोजिरहेछ। हामी बन्छौँ स्मार्ट, कुनै ठुलो कुरा यसमा रहेन। यो कुरा तपाईँ ध्यान दिनुहोला। मापदण्ड तपाईँ बनाउनुहोस्, टेबलको वार्तामा हामी बसेर तपाईँसँग कुरा गर्न तयार छौँ। तपाईँले अझै डोजर चलाउँदै जाँदै हो भने तपाईँले मानहानीको मुद्दा पनि हामी गर्न तयार छौँ। याद गर्नुहोला, हाम्रो कबाड व्यवसायीमाथि जाने हो भने अब तपाईँले मानहानि पनि मुद्दा गर्न सक्छौ। हिजो अस्ति एउटा मानहानि मुद्दा भयो कहाँ? बुढानीलकण्ठ नगरपालिकामा, त्यहाँको मेयरलाई 1 महिना सजाय भएको छ। याद गर्नुहोला, कानुनभन्दा कोही माथि छैन, हामी पनि छैन, तपाईँ पनि छैन। यो हामी कुनै फ्रीमा लिएको सामान पनि होइन, बिना ट्याक्स तिरेर बसेको पनि होइन। देशलाई आर्थिक समृद्धि गर्नलाई ट्याक्स तिरेर अरबौं अरबौं रुपियाँ सरकारलाई जम्मा पार्दैछौँ हामी। यो देश विकास गर्ने हाम्रो पनि भिजन हो। तपाईँले मात्रै फेसबुकमा स्ट्याटस लेख्नुहुन्छ, तपाईँ एउटा फेसबुकमा आज स्ट्याटस लेख्नु मेयर साहेब, तपाईँ सर्लाहीको मान्छे र मोतरीको मान्छे इन्डियन हो कि नेपाली हो कि मधेसी हो कि धोती हो कि कबाडी को हो, तपाईँले अब क्लियर गर्नु पर्यो। अब अरूको कुरासँग मलाई मतलब भएन। तपाईँको फेसबुकमा आज लेखिदिनुहोस् कि सर्लाहीबाट आएर काम गर्ने मान्छेहरू, रौतहटबाट आएर काम गर्ने मान्छे, 2 नम्बर प्रदेशबाट आएर काम गर्ने मान्छेहरू नेपालको छ कि इन्डियाको छ, र तपाईँ आफ्नो मिडियाको भाइलाई भनिदिनुहोस्। यसले यो कुराले धेरै हर्ट गरेछ हामीलाई, यो कुरालाई धेरै हर्ट गरेछ। तपाईँहरूले यो कुरा क्लियर गरिदिनुहोस्, क्लियर गरिदिनुहोस्। लास्टमा म एउटा लास्टमा के कुरा गर्न चाहन्छु, अब 3-4 दिनभित्र हाम्रो मेयर साहेबले केही निकास दिनु भएन भने आउँदो असार 2 गतेदेखि कन्टिन्यू 11 बजेदेखि हामी धरना प्रदर्शन माइतीघर मण्डलामा गर्दैछौँ। यसैको लागि हामी आएका छौँ यहाँ तपाईँहरूको जानकारी दिनको लागि। मिडियाको साथीहरू यो कुरालाई मेयर साहेबदेखि देशको सम्पूर्ण सुरक्षा निकायमा जानकारी गरिदिनु होला। धन्यवाद, नमस्कार।
ल, धन्यवाद कार्यक्रमका संयोजक राम केवल गुप्ताजी। आज कवाडी व्यवसायी सङ्घर्ष समितिले आयोजना गरेको यो महत्त्वपूर्ण कार्यक्रममा जति पनि पत्रकार साथीहरू उपस्थित हुनुभएको छ उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ र विशेष गरी उहाँहरूले उठाउनु भएको मुद्दा स्थानीय सरकार अथवा महानगरपालिकासँग उहाँहरूको जुन किसिमको एउटा दुखेसो छ त्यसलाई पनि चाँडै नै सम्बोधन होस् र केन्द्र सरकारले पनि यसको उहाँहरूको मागलाई सम्बोधन गरोस् भन्दै आजको कार्यक्रम सकिएको घोषणा गर्दछु। धन्यवाद।